नमस्कार सबैजनामा। आजको भिडियोको टपिक रहेको छन् बागमती प्रदेशमा हुन गइरहेको पाँचौं तह सब इन्जिनियरिङको लागि मोडल सेट 4 लिएर आएका छौँ। आजको भिडियोको टपिक भनेको मोडल सेट 4, जुन यही ज्येष्ठ 24 गते हुन गइरहेका छन् पाँचौं तह सब इन्जिनियरिङ पदको लागि इक्जामिनेसन। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 1 मा के रहेको छन् भने प्रश्न नम्बर 1 मा रहेको छन् the capacity of stone to withstand the impact load is toughness, hardness, compressive strength, shear strength भन्ने अप्सनहरूमा दिएको रहेछन्। The capacity of stone to withstand the impact load withstand गर्दा त्यस्तो क्यापेसिटी अफ स्टोनलाई के भन्दो रहेछन् भन्ने क्वेसनले सोधेको रहेछन्। टफनेस हो कि हार्डनेस कि कम्प्रेसिभ स्ट्रेन्थ हो कि सियर स्ट्रेन्थ। यस्तो क्यापेसिटी भन्नाले के बुझिन्छ भने टफनेस अफ the stone भन्ने बुझिन्छ। त्यही भएर अप्सन नम्बर ए भनेको टफनेस अफ the stone भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा के रहेको छन् भने fire brick are used, option A मा रहेको छन् टु रिफ्लेक्ट हिट, बी मा रहेको छन् टु इन्क्रिज हिट फ्लो, सी मा रहेको छन् टु डिक्रिज हिट फ्लो अनि डी मा भनेको नन अफ the above रहेको छन्। यसको सही अप्सन भनेको फायर ब्रिकको सही अप्सन भनेको to decrease the heat flow. के गर्छन् यो फायर ब्रिकले एउटा इन्सुलेटरको काम गर्दो रहेछन्, यसले हिट फ्लो गर्न रोक्ने हेल्प गर्छन्। त्यही भएर यसको अप्सन भनेको fire brick is are use to decrease heat flow. यो इन्सुलेटिङ बडीको जस्तो काम गर्छन्, त्यही भएर हिट फ्लोलाई डिक्रिज गर्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 3 छन्। प्रश्न नम्बर 3 भनेमा के रहेको छन् भने the variance between a quantity observed value and its most likely value is residual order, true order, weighted observation and डीमा रहेको छन् कन्डिसनल एरर। क्वेसनले के सोधेको रहेछन् भने भ्यारिएन्स बिट्विन के को quantity observed value and it mostly like भ्यालुको भ्यारिएन्सलाई के भन्दो रहेछन् भन्ने क्वेसनले सोधेको रहेछन्। यसको दुईटाको भ्यारिएन्सलाई के भन्दो रहेछन् भने रेसिडुअल अर्डर इरर भन्दो रहेछन्। के भन्दो रहेछन् भने क्वान्टिटी अब्जर्भ भ्यालु र it's mostly like भ्यालुको भ्यारिएन्स भनेको रेसिडुअल इरर हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 4। प्रश्न नम्बर 4मा के रहेको छन् भने agate cap is fitted with level, chain, cross staff, prismatic compass अप्सनहरूमा दिएको रहेछन्। यो क्वेसनले के भनेको रहेछन् भने यो agate cap is fitted with केसँग यो एगेटेड क्याप फिट हुन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको प्रिस्मेटिक कम्पाससँग फिट हुँदो रहेछन्, प्रिस्मेटिक कम्पाससँग फिट हुँदो रहेछन्। त्यही भएर option number D prismatic compass भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छन् Hooke's law holds up to भन्ने, Hooke's law holds up to भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको अप्सनहरूमा दिएको रहेछन् yield point, elastic point, plastic point, breaking point भन्ने अप्सनहरूमा दिएको रहेछन्। यहाँ हेर्नु पर्दा हुक्सले ल दिएको रहेछन्, त्यो भनेको यहाँ हेर्नु हुक्स एक्सप्लेनेसन यहाँ गरेका रहेछौँ। Hooke's law holds up to a limit of proportionality, तर अप्सन बी यहाँ लिमिट अफ प्रोपोर्सनालिटी दिएको रहेनछन्। त्यसैले गर्दा यदि इफ अप्सनमा लिमिट अफ प्रोपोर्सनालिटी दिएको छ भने इलास्टिक पोइन्ट पनि दिएको छ भने केमा टिक लगाउनुपर्छ, लिमिट अफ प्रोपोर्सनालिटीमा टिक लगाउनुपर्छ। यदि इफ दिएको छैन भने अनि त्यसपछि के हुन्छ अरे इलास्टिक पोइन्ट भन्ने अप्सन हुन्छन्। त्यसै गरी अर्को प्रश्न भनेको इफ यहाँ कन्डिसन छन्, यदि if limit of proportionality दिएको छ भने एमा लाउनु पर्ने, इफ दिएको छैन भने अनि इलास्टिक पोइन्ट दिएको छ भने इलास्टिक पोइन्टमा लाउनु पर्ने। त्यसै गरी अर्को प्रश्न दिएको रहेछन्, यहाँ एक्सप्लेनेसन गरिदिएको छौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 6 रहेछन्। प्रश्न नम्बर 6 मा के रहेको छन् भने a beam is said to be located in a pure bending when, अप्सन एमा दिएको रहेछन्। क्वेसनले के सोधेको रहेछन् भने बिम कति बेला प्योर बेन्डिङ भन्छ भन्ने कुरा सोधेको रहेछन्। बिमलाई जति बेला बिम को बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट हुन्छ, बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट भनेको सियर फोर्स जेरो, त्यही कन्डिसनलाई के भन्छ भने प्योर बेन्डिङ भन्छन्। प्योर बेन्डिङ भनेको के हो? Bending moment constant and shear force zero भन्ने कन्डिसनलाई प्योर बेन्डिङ भन्ने गरिन्छन्। त्यही अप्सन नम्बर डाइरेक्ट हेरौँ, डीमा के रहेको छन् भने बेन्डिङ मोमेन्ट is constant भने अप्सन is correct option. त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ प्रश्न number 7, when natural slope of a ground is greater than the bed slope of a channel structure to be provided is। क्वेसनले के भनेको रहेछन् भने natural slope of the ground is greater than के को बेड स्लोप अफ च्यानल, च्यानलको बेड स्लोपदेखि natural slope of the ground के हुनुपर्ने छ, यदि if greater छ भने त्यस्तो कन्डिसनलाई के भन्दो रहेछन् भन्ने क्वेसनले सोधेको रहेछन्। त्यस्तोलाई के भन्दो रहेछन् भने फल भन्दो रहेछन्। के भन्दो रहेछन्? फल, एफएलएल फल। यहाँ एक्सप्लेनेसन गरेका छन् के when natural ground slope is steeper than the design canal slope, a canal fall is constructed to adjust the difference elevation. त्यस्तो कन्डिसनमा के युज गर्छौँ हामी? क्यानल फल युज गरेर हामी डिजाइन क्यानल फल हामी डिजाइन गर्छौँ to adjust the difference in एलिभेसनलाई adjust गर्नलाई। त्यसै गरी यो weir, barrage and dam are use for controlling water flow and levels, not specific for adjusting slope difference in a canal bed. यसको यो तिनवटाको त कामै होइन, मेन काम भनेको यसको एलिभेसन डिफरेन्सलाई मेन्टेन गर्ने काम भनेको फलको हो। यो तिनवटाको काम भनेको के हो? Controlling water flow and levels. त्यही भएर अप्सन नम्बर ए भनेको fall is correct option. Velocity of flow भन्छ कि भेलोसिटी अफ एप्रोच भन्छ कि भेलोसिटी अफ विन्ड भन्छ कि क्रिटिकल भेलोसिटी। अब हेरौँ सबको यस्तो भेलोसिटीलाई हामीले के भन्दो रहेछन् भने भेलोसिटी अफ एप्रोच भन्ने गर्छौँ। Velocity of approach option number B. अब भेलोसिटी अफ फ्लो कसलाई भन्छ यहाँ हेरौँ। भेलोसिटी अफ फ्लो भनेको के हो? This is general term for the speed at which the fluid is moving. While it include the velocity of approach, it is not specific enough to describe the velocity before the flow over a notch or over. यहाँ कसले भने के भन्छ भने यो भेलोसिटी अफ फ्लो भनेको मेन कुरा यो हो, speed at which the fluid is moving भनेको भेलोसिटी अफ फ्लो भनेको यो हो। त्यसै गरी अर्को भनेको भेलोसिटी अफ विन्ड भनेको रोटेसन भेलोसिटी हुन्छ, rotation speed of water, this refers to the rotational speed of vapour. त्यसै पनि यो पनि भएन। अर्को भनेको critical velocity, this is the velocity at which the flow transition from laminar to turbulent. Critical velocity भनेको यदि फ्लोको ट्रान्जिसन हुन्छ, चेन्ज हुन्छ फर्म कुनबाट लेमिनार टु टर्बुलेन्ट, त्यस्तो कन्डिसनलाई हामी क्रिटिकल भेलोसिटीलाई हामी क्रिटिकल भेलोसिटी भन्छौँ। त्यसै कारणले यहाँ क्वेसनले के सोधेको रहेछ भने यस्तो velocity with which the water approach of notch is called velocity of approach भन्ने हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको क्वेसन नम्बर 9 मा के रहेको छ भने canal losses can be minimize by, canal losses हामी कसरी मिनिमाइज गर्न सक्छौँ भन्ने कुरा क्वेसनले सोधेको रहेछन्। By leveling, proper design, proper operation, all of the above. हामी यो तिनटै तरिकाले हामी के गर्न सक्छौँ भने क्यानल लसेसलाई मिनिमाइज गर्न सक्छौँ। त्यही भएर क्वेसन नम्बर 9 को अप्सन नम्बर डी भनेको अल अफ the above भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको the relationship between duty and delta and base पिरियडको, यो भनेको delta is equal 8.64 multiply B by D भनेको हामीलाई सबलाई थाहा भएकै कुरा हो। Delta equal to 8.64 multiply, sorry है अघि 6.5 भनेको, delta equal to 8.64 multiply base period by duty भने यसको फर्मुला हो। त्यही relationship between duty delta and base period. हामीलाई कहिले काहीँ यो ड्युटीको युनिट पनि सोध्ने गर्छौँ कि ड्युटीको युनिट भनेको हेक्टर पर क्युमेक हो, यो तपाईँहरू याद राख्नु। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 11 मा के रहेको छन् भने with self cleansing velocity in sewer, silting occurs at bottom, silting and scouring occurs at bottom, scouring occurs at bottom, neither silting nor scouring occurs at bottom भन्ने अप्सनहरू दिएको रहेछन्। यो सेल्फ क्लिन्जिङ भेलोसिटीको मेन काम भनेको के हो? Neither silting nor scouring occurs at bottom भन्ने अप्सन भनेको करेक्ट अप्सन हो। With self cleansing velocity in sewer, self cleansing velocity भन्ने यस्तो भेलोसिटी जसले सिवेयरको सुवेरमा भएको सिवेजहरूलाई आफैले बगाउने काम गर्छन्, त्यस्तो भेलोसिटीलाई सेल्फ क्लिन्जिङ भेलोसिटी भनिन्छन्। त्यसै कारण अर्को प्रश्न भनेको प्रश्न नम्बर 12 नम्बरमा के छ भने capacity of water storage tank in hilly area is determined by topography of the area हो कि type of the water source हो कि shape yield of the water source हो कि daily water demand of the area भन्ने अप्सनहरूमा दिएको रहेछन्। कुनै पनि वाटर स्टोरेजको क्यापेसिटी हिली रिजन्समा डिटरमाइन गर्नलाई के को हेल्पले गर्दो रहेछ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको daily water demand of the area भन्ने अप्सन भनेको कति डिमान्ड छ त्यो एरियामा डेलीको वाटरमा, त्यो बेसिसमा डिजाइन गर्ने गरिन्छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 13मा के रहेको छन् भने the most suitable wood for form work is well seasoned hardwood, well seasoned softwood, thin ply, non seasoned hardwood भन्ने अप्सनहरू दिएको रहेछन्। यो फर्म वर्कको लागि मोस्ट सुटेबल वुड भनेको कस्तो वुड हो भने त्यो भनेको वेल सिजन सफ्टवुड भनेको मोस्ट सुटेबल वुड हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 14मा के रहेको छन् भने the density of soil can be increase by, हामी सोइलको डेन्सिटी कसरी इन्क्रिज गर्न सक्छौँ भन्ने क्वेसनले सोधेको रहेछन्। Expelling water from soil pores, यो भनेको हामीले यसलाई हामी कन्सोलिडेसन पनि भन्ने गर्छौँ। Expelling water from the soil pores, elastic compression of soil grain, त्यसै गरी रिड्युसिङ the air void. हामीलाई एयर भोइड निकाल्नलाई प्रोसेसलाई हामी के भन्छौँ? जस्तै वाटर निकाल्ने प्रोसेसलाई सोइलबाट हामी कन्सोलिडेसन भन्छौँ भने रिड्युसिङ the air void भनेको कन्सोलिडेसन हो। त्यही भएर अल अफ the above हुन्छन्। हामी सबै प्रोसेसले हामी तिनटै मेथडले गर्दा हामी डेन्सिटी अफ सोइल हामी इन्क्रिज गर्न सक्छौँ। त्यही भएर अप्सन नम्बर डी भनेको अल अफ the above भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 15मा के रहेको छन् भने the top of the weir over which the water flow is known as sill or crest, nape or vane, orifice, none of the above अप्सनहरू दिएको रहेछन्। क्वेसनले के सोधेको रहेछ भने top of the weir over which water flow, वेयरको माथिदेखि वाटर फ्लो भइरहेछ भने त्यसलाई के भन्ने गर्छन् भन्ने क्वेसनले सोधेको रहेछन्। त्यस्तोलाई के भन्ने गर्छौँ? सिल अर क्रेस्ट भन्ने गर्छौँ। त्यस्तोलाई हामी सिल अर क्रेस्ट भन्ने गर्छौँ। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 16। प्रश्न नम्बर 16मा के रहेको छन् भने for a dancing hall which floor material is most suitable भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सनमा रहेछन् concrete floor, timber floor, tile floor, marble floor अप्सनमा दिएको रहेछन्। यसको सही अप्सन भनेको अप्सन नम्बर कति बीमा रहेछन्, टिम्बर फ्लोर। टिम्बर फ्लोर भनेको डान्सिङको लागि हलमा फ्लोर मेटेरियल युज गर्न मोस्ट सुटेबल मेटेरियल भनेको कस्तो हो? टिम्बर फ्लोर भनेको most suitable wood, most suitable for flooring in dancing hall. So question number 16 option B is correct option. Next question is question number 17. A column is said to be short if slenderness ratio is. कोलमलाई हामी कति बेला सर्ट भन्न सक्छौँ? जति बेला त्यसको स्लेन्डरनेस रेसियो भनेको लेस देन कति हुनुपर्ने? 10 भन्ने। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। जति बेला कोलमको स्लेन्डरनेस रेसियो लेस देन 10 हुन्छन् त्यति बेलाको कोलम इक्वल टु या लेस देन 10 भयो भने त्यति बेला हामी त्यस्तो कोलमलाई सर्ट कोलम भन्ने गर्छौँ। त्यही अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 18मा के रहेको छ भने the minimum percentage of longitudinal reinforcement in RCC column is 0.6 हो कि पर्सेन्ट हो कि 0.8%, 1.2%, 4%। सबभन्दा मिनिमम पर्सेन्टेज अफ लङ्गिट्युडनल आरसिसीको लागि लङ्गिट्युडनल रिइन्फोर्समेन्टमा सबभन्दा मिनिमम पर्सेन्ट भनेको 0.8, कतै कतै 1.2 पनि छन्, त्यही पनि तर यसको फिक्स अप्सन भनेको बी नम्बर हुन्छन्। 0.8% भनेको सबभन्दा minimum percentage of longitudinal reinforcement in RCC column हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 19। प्रश्न 19मा के रहेको छन् भने प्रश्न 19मा के रहेको छन् भने which principle states stress in porous media is opposed by a fluid pressure भन्ने स्टेटमेन्ट कुन प्रिन्सिपलले दिएको रहेछन् भन्ने यो सोधेको रहेछन्। यो भन्ने स्टेटमेन्ट भनेको stress in a porous media is opposed by fluid pressure भनेको कसले दिएको हो प्रिन्सिपल? यो भनेको टेजार्गीले दिएको हो, जसलाई हामी त्यसलाई हामी टेजार्गी इफेक्टिभ प्रिन्सिपल पनि भन्ने गर्छौँ, जसले के गर्छन् भने bearing capacity and settlement analysis निकाल्ने काम गर्छन्, हेल्प पुर्याउँछन्। त्यही भएर अप्सन नम्बर सी भनेको टेजार्गी प्रिन्सिपल भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 20मा के रहेको छन् भने a column that fails primarily due to buckling is known as. यदि कुनै पनि कोलम फेल हुनुको कारण के हो? ड्यु टु बक्लिङ। बक्लिङबाट फेल हुनुको कस्तो कोलम बक्लिङबाट फेल हुन्छ भने त्यस्तो भनेको लङ कोलम बक्लिङबाट फेल हुने हो। त्यही भएर option number A long column is correct option, किनभने लङ कोलमको हाई स्लेन्डरनेस रेसियो हुन्छन्, त्यसको कारणले के हुन्छ भने बक्लिङ हुने गर्छन्। स्लेन्डरनेस रेसियो हाई हुनुको कारणले गर्दा यो भनेको बक्लिङ हुन्छन्, क्रसिङ हुँदैनन्, के हुन्छन्? बक्लिङ हुन्छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 21मा के दिएको छन् भने the unit of stress in SI unit is newton per mm square. यसको भनेको अप्सन नम्बर ए नै हुन्छन्, न्युटन पर एमएम स्क्वायर, जसलाई हामी एमपिए पनि भन्ने गर्छौँ। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 22मा के रहेको छन् भने second class brick are of a dark brown color, are well burnt, are under burnt, produce metallic sound when struck. यो सब भनेको फर्स्ट क्लास ब्रिकको यो are well burnt, are a dark brown color, produce metallic sound when struck भनेको फर्स्ट क्लास ब्रिकको प्रोपर्टिज हो। यहाँ are under burnt भनेको सेकेन्ड क्लासको हो, त्यही भएर अप्सन नम्बर सी भनेको are under burnt भन्ने सही अप्सन हो। अर्को भनेको यो सबै तिनवटा भनेको बी, ए, बी र डी भनेको फर्स्ट क्लास ब्रिकको प्रोपर्टिज हो। त्यही भएर अप्सन नम्बर सी भनेको सेकेन्ड क्लासको are under burnt, राम्ररी बर्न्ट भएको हुँदैनन्, पाकेको हुँदैनन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 23ले के भन्दो रहेछन् भने hydraulic gradient line HGL represent the sum of pressure head and datum head, pressure head and kinetic head, kinetic head and datum head, pressure datum and kinetic head. अप्सनहरू दिएको रहेछन्। हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको के हो? The sum of pressure head and sum of pressure head and datum head. Option number A भनेको करेक्ट अप्सन। यसमा के गरे एक्सक्लुडिङ के गरेको हुन्छ भने एक्सक्लुडिङ भेलोसिटी हेड योमा हुँदैनन्। यो भनेको धेरै इम्पोर्टेन्ट हो, के को लागि? Pipe design and water supply सिस्टमको डिजाइन गर्न लागि यो धेरै इम्पोर्टेन्ट हुन्छन्, हामीले पढिसकेका छौँ। Density of liquid is define as, density of liquid हामी कसरी डिफाइन गर्छौँ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको हामीले सबलाई थाहा भएकै कुरा हो, मास पर युनिट भोल्युम भनेको डेन्सिटी हो, तर कुन condition? At STP, standard temperature pressure कन्डिसनमा हामी डेन्सिटीलाई डिफाइन गरेको हो मास पर युनिट भोल्युममा को टर्ममा। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न 25मा के रहेको छन् भने gypsum is use in cement to, gypsum हामी के को लागि युज गर्छौँ सिमेन्टमा भन्ने क्वेसनले सोधेको रहेछन्। यसको इन्क्रिजिङ स्ट्रेन्थ हो कि क्विक सेटिङ अफ सिमेन्ट हो कि स्लो डाउन हार्डनिङ प्रोसेस हो कि improve texture of cement. Gypsum use गर्नुको मुख्य कारण भनेको हार्डनिङ प्रोसेसलाई स्लो डाउन गर्नु हो, त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। के हो? Slow down the hardening process. अब अर्को हेरौँ, हामीले बागमती प्रदेशको सिलेबस हेर्दा त्यो प्रदेशमा भनेको जम्मा 25वटा क्वेसन भनेको जब बेसबाट आउँछन्, जब बेसबाट आउने हो 25वटा क्वेसन, अनि बाँकीको 25वटा भनेको त्यो मध्ये जेनरल अवेरनेसभित्रमा 8वटा प्रश्न आउने हो, अनि अर्को भनेको पब्लिक म्यानेजमेन्टबाट 8वटा प्रश्न, अर्को भनेको जेनरल जुन टेस्टहरू हुन्छन् आइक्यूहरू हुने हो त्यो भनेको 5वटा आउने गर्छन्, अनि एउटा तपाईँलाई दुईवटा अङ्ग्रेजीबाट आउँछन् इङ्ग्लिसबाट, अनि दुईवटा भनेको नेपालीबाट आउने गर्छन्। जम्मा भनेको 25वटा प्रश्न यहाँबाट नि आउँछन्, अनि 25वटा भनेको जब बेसबाट हो। त्यही अनुसार हामीले यो मोडल क्वेसन एरेन्ज त्यही अनुसारले गरेको हो। यो आज क्वेसन भनेको one of the most important, यो हामी जम्मा पास्ट क्वेसनले कलेक्ट गरेर मात्र यहाँ हालेको छौँ। आजको मोडल सेटमा सबै पास्ट क्वेसनहरू छन्, धेरैभन्दा धेरै सोध्ने क्वेसनहरू आजको सेटमा रहेको छन्। त्यसै गरी क्वेसन नम्बर 26मा के रहेको छन् भने नेपालको संविधान 2072 अनुसार नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरेको छन्? यो प्रश्न हामी अस्ति पनि अर्को सेटमा हालिसकेका छौँ। यो भनेको धारा नम्बर 48 मा उल्लेख गरेको रहेछन्, धारा नम्बर 48। त्यसै गरी अर्को भनेको निजामती सेवा राजपत्राङ्कित क्षेत्रमा कतिवटा श्रेणीहरू रहेका छन्? यो प्रश्न भनेको one of the most important, यो प्राय सोधिरहेका हुन्छन्। यो यसमा भनेको जम्मा सेवा हो भनेको चारवटा सेवाहरू निजामती सेवाको राजपत्राङ्कितमा श्रेणीमा कतिवटा सेवाहरू छन् भने जम्मा चारवटा श्रेणीहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 28 मा के रहेको छन् भने सहायकताका कर्मचारीका आवश्यक गुणहरू के के हुन्, के कुन कुन हुन् भन्ने क्वेसनले सोधेको रहेछन्। सहायकताका कर्मचारीमा आवश्यक गुणहरू कुन हुन् भन्ने क्वेसनले सोधेको रहेछन्। सिद्ध र मैत्रीपूर्ण व्यवहार हो कि कर्तव्यनिष्ठता हो कि सिन्सियर र कार्यदक्षता हो कि माथिका सबै? यो कुनै पनि सहायककर्ता कर्मचारीमा माथिको सबै गुणहरू हुनुपर्छ। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। अर्को भनेको सन् 2022 को फिफा वर्ल्ड कप विश्वकप, फिफा जुन विश्वकप भएको थियो फुटबलको, कुन देशले जितेको थियो भने अर्जेन्टिनाले कि ब्राजिलले कि फ्रान्सले जर्मनी? त्यो भनेको अर्जेन्टिना र फ्रान्स बिचको फाइनल भएको थियो, जसमध्ये अर्जेन्टिनाले जितेको थियो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। अर्को प्रश्न भनेको प्रश्न नम्बर 30, निजामती सेवा ऐन 2049 अनुसार कार्य क्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको 2 अङ्क कि 12 अङ्क कि 16 अङ्क कि 30 अङ्क? यो भनेको 12 अङ्क हो। के हो? 12 अङ्क प्रदान गर्ने व्यवस्था गरिएको छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 31 मा के रहेको छन् भने संयुक्त राष्ट्र सङ्घ युएनओ को मुख्यालय कहाँ छ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको युएसओ को न्युयोर्क, क्यापिटल सिटी न्युयोर्कमा रहेको छन् युएनओ को मुख्यालय, मेन अफिस। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 32 मा के रहेको छन् भने क्षेत्रफलको आधारमा नेपालको ठुलो जिल्ला कुन हो? यो तलको मध्ये, तल देहको मध्ये क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? यो भनेको दाङ हो। दाङ भनेको नेपालको दिएको मध्येमा सबभन्दा ठुलो जिल्ला हो। अर्को प्रश्न भनेको प्रश्न नम्बर 33 मा के रहेको छन् भने देउथलको युद्धमा नेपाली फौजीको नेतृत्व कसले गरेका थिए भन्ने क्वेसनले सोधेको रहेछन्। अमरसिंह थापाले हो कि भक्ति थापाले हो कि नयन सिंह थापाले हो कि बलभद्र कुँवरले? यो युद्धमा नेतृत्व गर्ने मान्छे भनेको भक्ति थापा थिए। त्यही भएर अप्सन नम्बर बी भनेको Bhakti Thapa is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 34 मा के रहेको छन् भने चोयु हिमाल कुन जिल्लामा पर्छ भन्ने क्वेसनले सोधेको रहेछन्। सोलुखुम्बुमा पर्छ कि सङ्खुवासभामा पर्छ कि सोलुखुम्बु दुई पटक भइसकेका छन्, अनि दोलखामा पर्दो रहेछन्। यो भनेको सोलुखुम्बुमा पर्दो रहेछन्, सोलुखुम्बु। यो चोयु हिमाल भनेको कुन जिल्लामा पर्दछन्? यो सोलुखुम्बुमा पर्दो रहेछन्। अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 35 मा के रहेको छन् भने नेपालको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? नेपालको आर्थिक वर्ष भनेको हामी सब असार मचान सकेपछि साउन 1 गतेदेखि हाम्रो नेपालको टर्ममा आर्थिक वर्ष सुरु हुने गर्छन्। त्यही भएर अप्सन नम्बर ए भनेको साउन 1 गते भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको 36 नम्बरमा के रहेको छन् भने प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन् भन्ने क्वेसनले सोधेको रहेछन्। कोसँग गर्दछन्? राष्ट्रपतिसँग अगाडि हो कि समक्ष हो कि प्रधानमन्त्री समक्ष हो कि प्रधान न्यायाधीश समक्ष हो कि सभामुख समक्ष? यो भनेको प्रमुख सूचना आयुक्तले प्रधानमन्त्री समक्ष शपथ ग्रहण गर्दो रहेछन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको 37 नम्बरमा के रहेको छन् भने नागरिक एउटा पत्रबाट क्वेसन लेखेको रहेछन्। नागरिक एउटा पत्रलाई कानुन मान्यता प्रदान गर्ने पहिलो कानुन कुन हो भन्ने क्वेसन सोधेको रहेछन्। कुन कानुन हो? यो भनेको 37 नम्बरको सुशासन ऐन 2064 र नियमावली 2065 भन्ने अप्सन नम्बर डी भन्ने कानुन हो।
गर्ने पहिलो कानुन भनेको कुन कानुन हो? सुशासन ऐन 2064 र नियमावली 2065 भन्ने पहिलो कानुन हो। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 38 मा के रहेको छन् भने आधुनिक सार्वजनिक सेवा प्रवाहको अवधारणाको विकास कहिले भएको मानिन्छ भन्ने कुरा क्वेसनले सोधेको रहेछन्। अप्सन एमा रहेको छन् सन् 1990 को दशक, अप्सन बीमा रहेको छन् सन् 1980 को दशक, सीमा रहेको छन् सन् 1970 को दशक, अनि डीमा भनेको सन् 1960 को दशक भन्ने अप्सनहरू रहेको छन्। यो भनेको आधुनिक सार्वजनिक सेवाको प्रवाहको अवधारणाको विकास भनेको कहिले भएको हो? 1980 को दशकतिर भएको मानिन्छ। त्यही भएर अप्सन नम्बर बी भनेको सन् 1980 को दशक भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 39 मा के रहेको छन् भने I am looking for, यो भनेको दुईटा हाम्रो इङ्ग्लिसबाट हुने रहेछन्, त्यो इङ्ग्लिसवाला क्वेसन दुईटा रहेछन्। I am looking for dot your reply भन्ने छन् अनि यहाँ प्रिपोजिसन कुन हुन्छन् भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको टु हुने गर्छन्। I am looking forward to your reply भन्ने भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको what is the correct indirect speech of the she said I am tired भन्ने क्वेसनले सोधेको रहेछन्। यसको इन्डाइरेक्ट स्पिच भनेको के हो? She said I am टायर्डको indirect speech भनेको she said that she was tired भन्ने हुन्छन्। अप्सन नम्बर बीमा रहेको छन् she said that she was tired भन्ने। यहाँ आइएमको वाज I'm is एमआरको was where हुन्छन्, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको कुन वाक्य शुद्ध हो भन्ने 41 नम्बरमा सोधेको रहेछन्। यो भनेको ऊ स्कुल जान्छ, जान्छे, जान्छु, जान्नु, यो भनेको अप्सन नम्बर ए रहेछन्। ऊ स्कुल जान्छ भन्ने नै वाक्य शुद्ध वाक्य हो, त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 42 मा के रहेको छन् भने अध्यापकले पढाए वाक्यमा कुन त्रुटि छ भने यहाँ मिस्टेक रहेछन्। अध्यापकले पढाउनु भए हुन्छन्, त्यही भएर अप्सन नम्बर सीमा रहेको छन्। पढाएको सट्टा के हुन्छ भने पढाउनु भयो, अध्यापकले पढाउनु भयो लेख्दा यो वाक्य ठिक्क हुन्छन्। योमा त्रुटि भनेको के रहेछन्? पढाएको सट्टा के हुन्छन्? पढाउनु भयो भने यो एउटा मिस्टेक रहेछन्, त्यही भएको यहाँ त्रुटि छुटेन भनिदिएको रहेछन् क्वेसनले, त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको 43 मा के रहेको छन् भने वाटरलाई VZUDQ लेखिएको छ भने स्टोनलाई कसरी लेखिन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। अब हामी प्याटर्न हेरौँ। वाटर भनेको वाटरलाई हामी लेख्दा वाटरमा के रहेको छन् भने सब यु पछि डब्लु आउँछन्, जेड पछि ए आउँछन्, +1 छन् सबैमा। ए सरी है, यतापट्टि गर्दा हामी सबै बेला माइनस you भिडब्लु आउँछन्, जेड पछि सबैमा -1 गरेर गरिएका छन्, सबै अगाडि अक्षरहरूलाई -1 सारिएको छन्। तर तेस्रो नम्बरमा के रहेको छन् भने +1 रहेको छन्। हामीले यहाँ एरेन्जमेन्ट हेराइसकेका छौँ, त्यो प्याटर्नमा यहाँ हेरौँ। हामीलाई निकाल्नु पर्ने भनेको स्टोनलाई, स्टोनका हामी एस पछि आर पछि एस आउँछन् अनि एस पछि टी अनि +1 गर्नुपर्छन्। माथिको प्याटर्न त्यस्तै रहेछन्, सबै माइनस माइनस एउटा भनेको प्लस। त्यही भएर यहाँ आउने स्टोनको आउने एन्सर भनेको RSPMD भनेको RSPMD हामीले यहाँ एक्सप्लेनेसन गरेका छौँ, तपाईँहरू राम्ररी हेर्नु होला। यो भनेको अप्सन नम्बर सी हुनसक्छ होला, RSPDM भनेको अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको धेरै भयो भने भिडियो धेरै लामो हुनेछन्, त्यही भएर अर्को प्रश्न भनेको प्रश्न नम्बर 44 मा के रहेको छन् भने एक सब श्रेणी छन्, प्लान, ड्र, इस्टिमेट, बिल्ड। योमा के छ भने हामी एक श्रेणीमा हेर्दा हामी सबभन्दा हामी प्लान गर्छौँ, अनि ड्र गर्छौँ, अनि इस्टिमेट गर्छौँ, अनि बिल्ड गर्छौँ। त्यसपछि हामी के गर्छौँ, हामी त्यसलाई ह्यान्डओभर गरिदिन्छौँ। प्रोपर्टीवाला मान्छेलाई हामी के गर्छौँ, यो प्रोजेक्टलाई ह्यान्डओभर गरिदिन्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको 45 नम्बर के 2 6 12 20 30 त्यसपछि के हुने हो भने यहाँ डिफ्रेन्स हेर्दा हामी 4 6 8 यहाँ हेरौँ, 4 6 8 10 त्यसपछि के हुने हो 12, 20मा 12 जोड्दा 42 हुने भयो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 46 मा के रहेको छन् भने look at this series 36 34 30 28 24, what is the next number comes भन्ने छन्। सब यहाँ हेरौँ हामी, यहाँ के गरेको छौँ भने -2 सब्ट्र्याक्ट गरेको छौँ अनि त्यसपछि हामी 4 सब्ट्र्याक्ट गरेको रहेछौँ। यसको प्याटर्न भनेको के हो? सबभन्दा पहिला -2ले गरेको अनि 4ले सब्ट्र्याक्ट गरेको। योमा पनि हेरौँ, यहाँ -2 गरेको छन् अनि त्यसपछि 4। अब एकपल्ट -2 एकपल्ट -4। अब यहाँ भनेको -4 भइसकेका छन्, अब भनेको -2 हुनुपर्ने, -2 भन्नाले 22 हुनुपर्ने। सो बी नम्बरमा 22 रहेछन् भनेको करेक्ट अप्सन। यहाँ हामी एक्सप्लेनेसन यहाँ लेखिसकेका छौँ। There is an alternating number subtracted series, first 2 is subtracted then 4 then 2 so on. त्यसै गरी त्यही प्याटर्न हेर्दा हामी 20 यहाँ 4 भइसकेका थियौँ, अब भनेको 2 हुनुपर्ने, 24मा 2 सब्ट्र्याक्ट गर्दा हाम्रो 22 आउने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 47 के रहेको छन् भने if ABC, यदि यो हाम्रो म्याट्रिक्स खाली जस्तो हो, त्यहाँ सिलेबसमा छन्। यहाँ एबिसीको प्याटर्न के रहेको छन् भने A multiply B plus C. त्यसै गरी यहाँ दिएको रहेछन् भने म्याट्रिक्स 2 5 3 दिएको रहेछन्। यसको के हुनुपर्ने 5 multiply 2 plus 3। Same pattern गर्दा हामी फर्स्ट सेकेन्डलाई मल्टिप्लाई गर्ने अनि थर्डलाई एड गर्ने। सेम यहाँ पनि के हुँदो रहेछ भने फर्स्ट सेकेन्डलाई के गर्नुपर्ने मल्टिप्लाई 5 2 10, 5 प्लस 2 10 अनि प्लस भनेको 3 इज 13। सेम यहाँ हामी एक्सप्लेनेसन गरिसकेका छौँ। अप्सन नम्बर बी 13 भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 48मा के रहेको छन् भने यदि कुनै सङ्ख्याको 25% बराबर 60 हो भने सङ्ख्याको मान कति हो भन्ने कुरा सोधेको रहेछन्। कुनै एउटा नम्बरको सङ्ख्याको जम्मा सङ्ख्याको 25% यदि 60 हो भने त्यसको टोटल सङ्ख्या कति हुन्छ, टोटल नम्बर कति हुन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। त्यो भनेको हामी यसरी गर्न सक्छौँ, 25% अफ एक्स हामी लेट गर्दा टोटल नम्बरलाई इक्वल टु 60 भयो भने हामीले एक्स क्यालकुलेट गर्दा हाम्रो कति आउने गर्छन् 240 आउने गर्छौँ, 240 आउने गर्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नलाई के भन्छ भने केशव विशालभन्दा अग्लो छ तर किशोरभन्दा होचो छ। अर्को कन्डिसनले के भन्छन् भने सुजन केशवभन्दा अग्लो छ तर किशोरभन्दा होचो छ, को सबभन्दा होचो हो भन्ने क्वेसनले सोधेको रहेछन्। हामी यहाँ अब एक्सप्लेनेसन हेरौँ। फर्स्ट नम्बरमा के भनेको रहेछन् भने केशव विशालभन्दा अग्लो छ तर किशोरभन्दा होचो छ। हामी एरेन्ज गर्दा विशाल सबभन्दा होचो रहेछन्, त्यसपछि केशव, त्यसपछि किशोर भन्ने सबभन्दा अग्ला रहेछन् फर्स्ट कन्डिसन अनुसार। अनि सेकेन्ड कन्डिसनले के भनिरहेछन् भने सुजन केशवभन्दा अग्लो छ तर किशोरभन्दा होचो छ। यसलाई एरेन्ज गर्दा हामी केशव, सुजन, किशोर यति मध्ये सबभन्दा होचो भनेको केशव भयो, अनि केशवभन्दा पनि होचो भनेको विशाल भयो। त्यही हाम्रो क्वेसनले के सोधेको भने सबभन्दा होचो को छ भन्ने कुरा सोधेको रहेछन्। त्यही भएर विशाल भन्ने सबभन्दा होचो रहेको छन् भन्ने हाम्रो एन्सर हुन्छन्। को हुन्छ भने विशाल। तपाईँहरूले यहाँ राम्ररी हेर्नुहोला, भिडियो पज गरेर बुझ्नु भएन भने यहाँ सबै एक्सप्लेनेसन गरिसकेका छन्। अर्को प्रश्न भनेको प्रश्न 50मा के रहेको छ भने एक व्यक्तिले आफ्नो फोटो देखाउँदै भन्यो उहाँको आमा मेरी आमाको छोरी हुनुहुन्छ तर म उहाँको बुवा होइन, तसर्थ फोटोमा देखिएका महिला को हुन् भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको को हुन्? भतिजी हुन् भन्ने अप्सन हुन्छन्। एक्सप्लेनेसन गर्दा यहाँ तपाईँहरू हेर्नुहोला, यहाँ मजाले मैले लेखिदिइसकेको छु। के भनेको रहेछन् भने मेरी आमाको छोरी भनेको म आफै र वा मेरो दिदी बहिनी हुन सक्छन्, तर यहाँ उहाँको आमा भन्नाले फोटोमा देखिएकी महिलाकी आमा, देखिएकी महिलाकी आमा, त्यो मेरो आमाको छोरी हो भन्ने मैले भन्न खोजेको व्यक्ति त्यो महिलाको आमा दाजुभाइ हुन सक्छ, तर म उहाँको बुवा होइन भन्ने दिएको रहेछन्। त्यसैले यहाँ यसले स्पष्ट के गर्छ भने महिलाको बुवा होइन तर ती महिलाको आमा मेरो बहिनी वा दिदी हुन् भने त्यो महिला मेरो भतिजी हुन् भन्ने अप्सन आउँछन्। यहाँ राम्ररी तपाईँहरू सम्झिनु होला, यसको अप्सन भनेको भतिजी हुन्छन्। अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। आजको लागि यति नै राख्छन्। तपाईँहरू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.